Music.
सोच्नु नै गल्ती रहेछ नि मैले आफ्नो।
Once more, once more, once more.
तिमीले ठान्यो पराई आफन्तलाई
ये क्या है? और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
आगो लगाई प्रीति अरूलाई।
साथीहरू, स्ट्याटस भिडियो एडिटिङकै क्रममा फेरि पनि तपाईहरुमा एक अर्को ट्रेन्डिङ स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। ट्रेन्डिङ स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी प्रिभ्यूमा देख्न सक्नु भएको छ। यदि तपाईहरुले पनि यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अहिलेको यो स्ट्याटस भिडियोलाई पनि काइनमास्टर एपबाट बनाउनेछौँ। काइनमास्टर एपबाट कसरी बनाउने त्यो चाहिँ मैले तपाईहरुलाई यो भिडियो मार्फत रहेर स्टेप बाई स्टेप बताउने छु। तपाईहरुले यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म फलो गर्नुहोला र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। आउनुहोस्, यस्तो खाले स्ट्याटस भिडियो काइनमास्टर एपबाट कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकौँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। त्यसपछि टिकटकवाला 9:16 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। अनि ग्यालरी खोल्नेछ। त्यसपछि इमेज एसेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कुनै एक कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि यो फोटोको टाइमलाइनलाई 40 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको टाइमलाइनलाई 40 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट green and blue screen template भिडियोलाई एड गर्नुहोला। Green and blue screen template भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो टेम्प्लेट भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले क्रोमा के देख्न सक्नुहुन्छ। यो क्रोमा केमा क्लिक गर्नुहोला अनि माथिको यो मास्कलाई इनेबल गर्नुहोला। मास्कलाई इनेबल गरिसकेपछि यहाँनिर के कलर देख्न सक्नुहुन्छ। यो के कलरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर ब्लू कलरलाई चुज गरी माथिको यो सेटिङमा क्लिक गर्नुहोला। यति गर्न साथ भिडियोबाट ब्लू ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो कब्बल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोलाई टेम्प्लेट भिडियो भन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ। यो सेन्ड टु ब्याकमा क्लिक गरी मोडेल फोटोलाई टेम्प्लेट भिडियो भन्दा पछाडिपट्टि राख्नुहोला। त्यसपछि यो फोटोलाई राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई भिडियोमा एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला अनि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि यो प्रोजेक्ट भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गरी यो प्रोजेक्ट भिडियोलाई सेभ गर्नुहोला। प्रोजेक्ट भिडियोलाई सेभ गरिसकेपछि ब्याक जानुहोला। त्यसपछि पुरै ब्याक जानुहोला। पुरै ब्याक आइसकेपछि अगेन माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि टिकटकवाला 9:16 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोलाई यो फ्रेममा राम्रो तरिकाले एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो पान एन्ड जुममा क्लिक गर्नुहोला। पान एन्ड जुममा क्लिक गरिसकेपछि अब यो फोटोलाई दुई औँलाले जुम गरी राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि दायाँपट्टिको यो इक्वल आइकनमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फोटोको ड्युरेसनलाई पनि 40 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको ड्युरेसनलाई 40 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला। खाली ठाउँमा ट्याप गर्नुहोला अनि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि इमेज एसेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर ब्ल्याक कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्ल्याक ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि तलको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले अल्फा ओपेसिटी देख्न सक्नुहुन्छ। यो अल्फा ओपेसिटीमा क्लिक गर्नुहोला।
त्यसपछि यो फोटोको अल्फा अप्सिटीलाई घटाएर 50% राख्नुहोला। फोटोको अल्फा अप्सिटीलाई घटाएर 50% राखिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि भर्खर मात्र सेभ गरेको त्यो प्रोजेक्ट भिडियोलाई एड गर्नुहोला। प्रोजेक्ट भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ, त्यसका लागि यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो प्रोजेक्ट भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ, त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ग्रिन ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ, त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले क्रोमा के देख्न सक्नुहुन्छ, अगेन यो क्रोमा केमा क्लिक गर्नुहोला। त्यसपछि योलाई इनेबल गर्नुहोला। क्रोमा केलाई इनेबल गर्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई एड गर्नुहोला। ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ, त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ, त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। अगेन माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर ब्लेन्डिङ देख्न सक्नुहुन्छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ, त्यसका लागि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो भिडियोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि राम्रो तरिकाले ल्यारिक देखिने गरी तल एडजस्ट गरेर राख्नुहोला। ओके, भिडियोलाई एडजस्ट गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बोर्डर PNG फोटोलाई एड गर्नुहोला। बोर्डर PNG फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ, त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो बोर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
सोच्नु नै गल्ती रहेछ नि मैले आफ्नो।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो trending Nepali status video save हुनेछ। I hope भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुले पनि यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो काइनमास्टर एपका थ्रु सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो एडिटिङ सम्बन्धी कुनै कमी कमजोरी भए कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र नेक्स्ट टाइम तपाईहरुलाई कुन सङको स्ट्याटस चाहियो तपाईहरुले कमेन्ट मार्फत भन्नुहोला। मैले नेक्स्ट टाइम तपाईहरुकै कमेन्टकै आधारमा त्यसै सङको स्ट्याटसको ट्युटोरियल ल्याएर आउनेछु। हस् त अहिलेको भिडियोमा यति नै, मिल्नेछौँ नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.